हामी धन कमाउँ नकमाउँ, हामी के गरौँ नगरौँ, एक दिन मर्नुपर्छ। मरेपछि चाहिँ सबैको शास्त्रले सिकाउँछ कहाँ जाने। सायद अस्ति हामी सेवा सकेपछि तपाईँहरूको यहाँ कामहरू भयो होला, के नगर्नुभयो कामहरू चाहिँ त्यो सक्यो फेरि किनभने भाइले प्रभुलाई मेरो मुक्तिदाता उद्धारकर्ता भनेर घुँडा टेकेर पानीको बप्तिस्मा लिएको छ। अनि बाइबल अनुसार चाहिँ फेरि हामी उहाँलाई स्वर्ग घरमा हामी भेट्छौँ। अनि बाइबलले यो पनि भन्छ, मान्छे जन्मेपछि एक दिन मर्नुपर्छ, कोही पनि अजम्बरी छैन। We have to die one day, एक दिन मर्नुपर्छ, सत्य कुरो। चाहे हामी धन कमाउँ नकमाउँ, हामी के गरौँ नगरौँ, एक दिन मर्नुपर्छ। मरेपछि चाहिँ सबैको शास्त्रले सिकाउँछ कहाँ जाने। सायद अस्ति हामी सेवा सकेपछि तपाईँहरूको यहाँ कामहरू भयो होला, के नगर्नुभयो कामहरू चाहिँ त्यो आत्मालाई है तपाईँहरूको तर्फबाट पार तर्ने काम गर्नु। अनि हाम्रोबाट चाहिँ के भने भाइले अलरेडी प्रभुलाई विश्वास गरेर पार तरिसकेको छ। भन्नुको मतलब तपाईँहरूलाई पनि त्यहाँ काहीँ त आशा छ र नै त्यो गर्नुभयो नि। बाइबलले चाहिँ सधैँ के सिकाउँछ भने जसले पनि उहाँलाई विश्वास गर्छ स्वर्ग घरमा जान्छ, अनि उहाँद्वारा चाहिँ हाम्रो फेरि भेट हुन्छ। अनि भाइ त्यो केमा गर्दैछ, अनि बाइबलले सिकाए अनुसार चाहिँ हाम्रो भेट हुन्छ, भेट भएर चाहिँ फेरि कहिले पनि बिछोड। अनि उहाँ चाहिँ सेफ्टिएस्ट जग्गामा, सुरक्षित ठाउँमा छ। अनि हामीले पनि यो समय उहाँलाई भेट्नु हो भने बाइबल भन्छ, यदि चाहे क्रिस्चियन होस् नहोस्, क्रिस्चियन हुनुपर्छ भनेर सिकाउँदैन, काहीँ गलत कुराहरू पनि सिकाउँछ, तर यदि हाम्रो विश्वास चाहिँ प्रभुमा राख्छ भने हामी फेरि पनि स्वर्ग राज्यमा जान्छौँ। त्यो चाहिँ बाइबलले सिकाउँछ। किनभने प्रभुमा विश्वास गर्ने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हामी कहिले पनि क्रिस्चियन हुनु पर्दैन, उहाँलाई विश्वास गऱ्यो भनेदेखि चाहिँ हामी त्यो स्वर्ग घरमा जान्छौँ। अनि भाइ चाहिँ हामीदेखि अलग भएको छैन, हामी विश्वास गर्छौँ, हामीभन्दा अलिक अगाडि गएको छ, हामी गएर उहाँलाई भेट्छौँ। अनि हामी सबै पनि उहाँलाई भेट्नु हो भनेदेखि चाहिँ हामी प्रभुलाई विश्वास गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकाउँदछ। त्यसले गर्दा रोमी 12:12 सिकाउँछ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिबस। आशामा चाहिँ आनन्द गर्नु होइन र, एउटा आशामा आनन्द हुन्छ नि। हिजो अस्ति रिम्बकमा एकजना भाइ हराएछ है, आज आउँछ भोलि आउँछ नि, अघि बिहान परिवारले पनि नमी गरे। अनि त्यो भाइले बा मोबाइलमा रिचार्ज सक्यो कि भनेर दिदी भेनाले यस्तो पनि होइन कि मोबाइल पनि गरिदिएको क्या, बा त्यसले फोन गरोस् है भनेर, कहीँ छ होला अलिक अब ऊ चाहिँ लफङ्गा लफङ्गा घरै पठायो, ल त्यसकोमा पैसा छैन होला, कहाँ दुःख पऱ्यो होला भनेर मोबाइलमा पनि रिचार्ज गरिदियो। त्यति दिन मोबाइल राख्दै थियो भने रिचार्ज गरिदियो। अनि कुरी बस्यो भाइ आउँछ, मान्छे खोज्यो भेटायो आउँछ आउँछ, किन आउँछ भने हराएको छ तर पनि भोलि पो आउँछ कि पो आउँछ भने त्यो चाहिँ हो आशा। तर अकस्मात अस्ति हाम्रो चर्चमा सेवा भएको दिन उहाँको डेड बडी भेटायो, 9-10 दिन रातमा उहाँ चाहिँ लडेर भिरबाट उहाँको डेथ भएको रहेछ, धेरै दिन भइसकेको छ, 9 दिन त्यहाँदेखि चाहिँ ठिक छ, अब 9 दिन भयो। तर त्यो 9 दिन अगाडिसम्म बेलुकीसम्म दिदी भेटले भन्दै आउँछ होला, त्यो अघिल्लो दिन होइन रिचार्ज गरिदिउँ न, त्यो कहीँ दुःख पारेर बसेको होला, मोबाइल कहाँ पुग्यो पुग्यो, तर पनि एउटा आशा चाहिँ के भने फोन गर्छ कि यता कहीँ दुःख पाएर, त्यो चाहिँ एउटा आशा हो। अनि बाइबलले के सिकाउँछ भने चाहिँ आशामा चाहिँ आनन्द गर्नुपर्छ। अनि आशा चाहिँ के हो? फेरि भेट हो, we will meet him again. त्यो आशा छ भने यहाँ दिदी भयो सबै परिवार आमा बाउले पनि आनन्द गर्नुपर्छ, किनभने फेरि हामी भेट्छौँ। अनि हामी आनन्दित छौँ, भाइलाई हामी हराउँदैनौँ, किनभने एक दिन बाइबलको कुरा अनुसार हामीलाई आशा छ। तपाईँहरूको पनि त्यो आशा स्थिर हुनुपर्छ। अनि अर्को कुरो के भन्छ, सङ्कष्टमा धैर्य धारण गर्नु। जब हाम्रोमा दुःख, बिमार, मरौ, कष्ट आउँछ, हामी हार खाइँदैन। बिमार हुन्छ, तकलिफ हुन्छ, समस्या हुन्छ, बाहिर धारण धैर्य धारण चाहिँ गर्नुपर्छ। पेसेन्स भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो हो, किनभने पानी मात्रै परेको परेको हुँदैन, घाम पनि लाग्छ। रात हुँदै रातै मात्रै हुँदैन, भोलि उज्यालो हुन्छ होइन, भल पहिरो आएर बाटो भन्छ भने बाटो खोलिन्छ। अनि हाम्रो जीवनहरूमा पनि कहिलेकाहीँ सङ्कष्टहरू आउँदाखेरि हाम्रो जीवनलाई चाहिँ धैर्य गरेर स्थिर बस्नुपर्छ। कहिलेकाहीँ यस्ता हुरी बतासहरू आउँदाखेरि हाम्रो विश्वासहरूलाई है दलफल गराउँछ, हो कि के भएको कसो हो। तर यति बेला यो सङ्कष्टको समयमा पनि यहाँ परिवार चाहिँ धैर्य धारण गर्नुपर्छ। किन धैर्य धारण गर्नुपर्ने भने हाम्रो होप छ, आशा छ कि भाइलाई फेरि भेट। अनि सबभन्दा मिठो कुरो चाहिँ के भन्दा निरन्तर प्रार्थना। Prayer is a powerful thing. We can change the world. यहाँ चाहिँ त्यही कारणले गर्दा हामी।
रम्फूबाट सबै मण्डलीको सबै आउनु नसके पनि हामी प्रतिनिधि गरेर तपाईँहरूको लागि प्रार्थना गरिरहेको छौँ कि तपाईँहरूको दुःखको समयमा, कष्टको समयमा, समस्याको समयमा तपाईँहरूलाई बल होस्, सामर्थ्य होस् भन्ने त्यो मन, त्यो विचार। आज भाइ त हामीसँग हुनुहुन्न, सायद हेरिरहेको होला हामीले गर्दै गरेको सेवा, होइन, खुसी हुँदै होला। किनभने यी सबै कुरो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूलाई सान्त्वना पनि हुन्छ। हुन त एक प्रकारले सोच्दा हामी नहुँदा पनि हुन्छ, तर हाम्रो मनमा नै हामी जतिको भाइलाई माया गर्छौँ, तपाईँको परिवारलाई पनि हामी माया गर्छौँ। भाइ त सुरक्षित जग्गामा छ, तर सुरक्षित हुनुपर्ने तपाईँहरू अनि तपाईँहरूको लागि परिवार प्रार्थना गर्नु। त्यसले गर्दा प्रिय हो परिवार, यो समयहरूमा, दुःखको समयमा, निराशा र हताशको समयमा हताश नहुनु, किनभने यो सबै कुरो अन्त भएको होइन, सकिएको होइन। बाइबलले भन्छ, आशा छ फेरि भेट्ने। अनि फेरि भेट्नु हो भने simple thing, you need to believe in Christ. जब तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ, हामी फेरि उहाँलाई स्वर्ग घरमा भेट्छौँ। र हामी सानो प्रार्थना गरौँ। जिउँदो प्रभु, दुःखको समयमा हामी प्रार्थना